आमेन र हलेलुया चाहिँ त्यति बेला पुरा हुन्छ जब तपाईँले त्यो कुरालाई चाहिँ कहाँ राख्नुहुन्छ? हृदयभित्र राख्नुहुन्छ। जब तपाईँले त्यो हृदयभित्र राख्नुहुन्छ अनि त्यसलाई टेक्न सुरु गर्नुहुन्छ, हिँड्न सुरु गर्नुहुन्छ त्यसमा, तब पो त्यो कुरा पुरा भएर आउँछ। नत्र भनेदेखिलाई त हामीले हलेलुया र प्रेज the Lord भनेको कति वर्ष भइसक्यो होला? हजुर, यत्रो सेवकाई, यस्तो सेवकाई त अनेक भइसक्यो नि त, होइन? अनेक सेवकाईमा हामीले प्रेज the Lord, amen, hallelujah त भयङ्कर भनिसक्यौँ नि। तर जब यहाँदेखि बाहिर गएर घरको परिस्थिति, समाजको परिस्थिति, मण्डलीको परिस्थितिभित्र जब हामी पाइला टेक्छौँ, त्यति बेला पो हलेलुया प्रेज the लर्डको अर्थ चाहिँ त्यति बेला हुन्छ जब हामीले टेक्न सुरु गर्छौँ। परमेश्वर येशू ख्रीष्ट र पत्रुसको घटना भन्छु है त म। तिनीहरू बिहानै झिसमिसे उज्यालो हुँदै गर्दाखेरि रिमरिम भन्छ नि क्या त हामीहरू, रिमरिममा उनीहरूले एकजना व्यक्तिलाई कहाँनिर देख्दै गरेको हुन्छ? समुद्रमाथि हिँड्दै हिँड्दै गरेको देख्छ। अब मान्छे समुद्रमाथि हिँड्दैन नि त। अनि उनीहरूले के सोच्यो? भूत सोच्यो क्या त, भूत ए आए। अब तिनीहरूको जहाज चाहिँ विपरीत दिशा भएकोले गर्दाखेरि, हावा नचलेकोले गर्दाखेरि नौका खेउनु गाह्रो परेको बेला पनि परबाट भूत आउँदैछ। अनि उनीहरूले चिच्चायो भनेर भनेको छ, भूत भूत, अब डरायो नि। तर प्रभुले के भन्नुभयो? त होइन, भूत होइन, मै हुँ, मै हुँ। प्रभु तपाईँ हुनुहुन्छ भनेदेखिलाई म पनि आउँछु नि भनेर पत्रुसले के भने, समुद्रमाथि हिँड्ने उसले के गरे? आँट गरे। आँट गरे भन्नुहोस् त। आँटको शब्द अघि पनि आएको थियो नि, पास्टर हाम्रो सुबोधले पनि आँटको कुरा गर्नुभएको थियो, आलेफले पनि आँटको कुरा गर्नुभयो। पत्रुसले यहाँनिर के गरे? पत्रुसले कसलाई हेर्दैछ पर? येशू ख्रीष्टलाई हेर्दैछ। अनि उसले मनमा ठान्यो, चितायो भन्छ नि क्या, मनभित्र उसले चितायो। अनि उसले समुद्रमा टेक्यो नि, यस्तै सलिड भयो समुद्र। कस्तो भयो अरे? यस्तै कडा भयो समुद्र। चाहिँ के हो खासमा? पानी तरल हो नि त, तरल लिक्विड हो नि त। लिक्विडमा टेक्दाखेरि के हुन्छ?
डुब्छ।
डुब्छ नि। तर पत्रुसको त्यो विश्वासले चाहिँ, आँटले चाहिँ उसले के भन्यो? जस्तो म यीशुलाई हेरेर टेक्छु त्यस्तै समुद्र के हुन्छ? बाइबलमा लेखेको छैन, तर त्यो हामीले के गर्न सक्छौँ? हामीहरू विचार गर्न सक्छौँ, यो पक्कै यो भयो। अनि उसको समुद्र चाहिँ के भयो? सलिड भयो। अनि उसले मजाले टेक्न थाल्यो क्या। तर उसले टेकेको ठाउँ मात्रै सलिड छ, वरिपरि चाहिँ के नै छ फेरि? तरल नै छ। तर उसले जति पाइला चाल्नु पर्थ्यो त्यति नै त्यो पानी चाहिँ के हुँदै जान्थ्यो? सलिड हुँदै जान्थ्यो, सलिड हुँदै जान्थ्यो। तर उसले एक पाइला चाल्यो, दुई पाइला चाल्यो, त्यहाँदेखि उता अपै यहाँ त लिक्विड पो रहेछ भनेर जब उसले लिक्विड भन्ने शब्द चलायो नि, बाइबलमा चलाएको छैन, तर यो मेरो भर्जन हो है, फेरि आजकल त बडो गाह्रो पर्छ भर्जन चलाउनु पनि। अनि जस्तो उसले के गरे, लिक्विड देखे, ऊ के भयो? डुब्यो। अनि डुब्दाखेरि के हुँदैछ? उसले प्रभुलाई पुकार्यो अनि प्रभुले बचाउनु भयो, उसलाई डुब्नबाट बचाइकन फेरि प्रभु र पत्रुस कहाँनिर आए? डुङ्गामा आए। उनीहरू फेरि सलिड पानीलाई टेकेर उनीहरू त्यहाँदेखि प्रवेश गरे। आँट गर्नुपर्छ। सुपरनेचरल, हामी थुप्रो अलौकिक शब्द थुप्रो चलाउने भयौँ अब त। अब त्यो अलौकिक शब्दमा चाहिँ तपाईँ म चाहिँ आँट गरेर टेक्न सुरु गर्नुपर्छ। अनि मात्रै अघि पास्टर अलेफले भन्दै थियो, परिस्थिति चेन्ज हुँदा भएको छैन है, हाम्रो वरिपरिको परिस्थिति त्यस्तै छ। मेरो घरमा अहिले हेर्नु हो भनेदेखिलाई म 3 महिनाभन्दा ज्यादा भइसक्यो मेरो बाबुको ट्रिटमेन्ट गरेकोले गर्दा। म न त राम्रो सुत्नु पाएको छु, न त बाइबल स्टडी राम्रो गर्नु पाएको छु, न त सङ्गतिलाई राम्रो ध्यान दिन पाएको छु। घरि कहाँ, घरि कहाँ, घरि कहाँ, कुदेको कुदेकै, डक्टर यो डक्टर त्यो डक्टर यो डक्टर। परिस्थिति के छैन। हामीले सल्लाह पनि गऱ्यौँ, पास्टर सुबोध र म हैदराबादमा थिएँ त्यति बेला त्यही ट्रिटमेन्टको लागि। अनि पास्टर सुबोधसँग मैले उहाँ र म सल्लाह गर्दै गर्दा उहाँले भन्नुभयो, पास्टर यो पोस्टपोन गरौँ, पास्टर अनिलसँग म सल्लाह गर्छु, पोस्टपोन गरौँ भन्नु भएन होला उहाँले, पोस्टपोन गरौँ यो, किनभने हेर्नुहोस् त तपाईँ त यस्तो अवस्थामा छ। उहाँले मेरो त्यो दौडधुपको अवस्था, त्यो कन्डिसनलाई देखेर उहाँले के भन्नुभयो, पोस्टपोन गरौँ। एक प्रकारले सोचेँ, अँ हो ठिकै हो, टक्क गरिदिउँ न त, पोस्टपोन गरिदिउँ, अलिक पछाडि सारौँ न त, नोभेम्बरतिर लैजाउँ, अलिकति शीतल पनि हुन्छ, कामराङमा गरमै छ अहिले, त्यसले गर्दाखेरि अलिक चिसो चिसोमा मजा पनि आउँछ भनेर हामीले कुरा गऱ्यौँ। तर जसै म बागडोग्रामा झरेँ अनि त्यहाँबाट ट्याक्सी लिएर म सिलगढीतर्फ आउँदै गर्दाखेरि मलाई स्वाट्टै भयो, क्यान्सल नगर, पोस्टपोन नगर। अनि मैले त्यति नै बेला उहाँलाई फोन गरेर मैले भने क्यान्सल नगरौँ, यसलाई पोस्टपोन नगरौँ, यसलाई हुन दिउँ, किनभने यो परिस्थिति त यत्तिकै हो नि, म टेक्ने आँट गर्छु। म त्यो परिस्थिति त छ अगाडि छाल उठिराखेको छ, मृत्युको सायामा पुगिरहेको छ मेरो बाउ, तर म यो कन्फरेन्सको लागि म उठ्ने, म के गर्छु, आँट गर्छु। पास्टरले भन्नु, पक्का पक्का तपाईँले भन्नुभएको हो? मैले भने पक्का भन्दैछु, म उठ्छु, जेसुकै होस् उठ्छु। अनि बिमारी चाहिँ अझै पनि बिमारी नै हुनुहुन्छ, तर त्यति बेलाको भन्दा धेरै सेवक हुनुहुन्छ। मैले आँट गरेको दिनुभएको। प्रिय, सुपर नेचुरल कुरामा उभिनको लागि के गर्नु जरुरी छ? आँट गर्न जरुरी छ। अब हामीहरू यो कुरालाई हेर्दै गर्दाखेरि मैले मेरो घरमा चाहिँ एउटा यो ठुलो पोस्टर बनाएर राखेको छु। मोसालाई परमेश्वरले के दिनुभयो अरे? करार दिनुभयो। अनि करारमा चाहिँ के दिनुभयो भन्दै गर्दा चाहिँ तैँले उजाड स्थानमा चाहिँ एउटा भेट हुने पाल बना। भेट हुने पाल सुन्नु भएको ट्रेभरनेकल? हजुर, सबले सुन्नु भएको। बाइबल पढ्नुभयो भनेदेखिलाई चाहिँ प्रस्थानको किताब 25 अध्यायदेखि 40 अध्यायसम्म पढ्नुपर्छ। 1 2, अब त्यो डल्लै अध्याय, त्यो डल्लै अध्याय पढ्दाखेरि चाहिँ तपाईँले पवित्र स्थानको कुरा तपाईँले अथवा भेट हुने पालको कुरा उहाँले गर्नुभयो, परमेश्वरले मोसालाई दिनुभएको आज्ञा थियो। अब यहाँनिर तपाईँले हेर्दै गर्दाखेरि मेरो यो अब यो प्रोजेक्टरमा हो भनेदेखिलाई चाहिँ यो लाइट लाग्थ्यो, तर यहाँनिर राख्दैन। अब यहाँनिर जानु पर्यो। यो चाहिँ भेट हुने पाल हो। अनि यसको चारैतिर चाहिँ चारै दिशामा चाहिँ के हुन्छ, 12वटा कुलको तीन तीनवटा कुलले चाहिँ के गरेको छ, छाउनी बनाएर बसेको छ। यो बिचमा चाहिँ भेट हुने पाल बनाएको छ, बनाएको थियो है, छ होइन थियो। त्यो समयको कुरा गर्दैछु, मोसाको समयको। अनि यो भेट हुने पालमा चाहिँ यो भेट हुने पालको यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति आउँथ्यो। परमेश्वरले शक्तिशाली आफ्नो महिमालाई प्रकट गर्नुहुन्थ्यो। शक्तिशाली उपस्थिति आएर परमेश्वर मोसासँग बात गर्नुहुन्थ्यो। अनि मोसालाई परमेश्वरले बात गर्दै गर्दाखेरि इजरायलीहरूलाई अब कसो गर्नुपर्ने त, इजरायलीहरूलाई अब यहाँदेखि कहाँसम्म जानुपर्ने, सबै निर्देशन चाहिँ, दिशा निर्देशन चाहिँ कसले दिनुहुन्थ्यो? परमेश्वरले दिनुहुन्थ्यो। यो चाहिँ दिनमा बादलको खाँबो हुन्थ्यो अनि राति चाहिँ के हुन्थ्यो, त्यही नै आगोको ज्वाला हुन्थ्यो। अनि जबसम्म यो भेट हुने पालमा त्यो मुस्ला रहिरहन्थ्यो, त्यो प्रेजेन्स रहिरहन्थ्यो, तिनीहरू त्यहाँदेखि अगाडि बढ्थेन। जसै त्यो मुस्ला उठेर अर्को जग्गा जान्थ्यो, सिफ्ट हुन्थ्यो, मोसाले डल्लै इजरायलीहरूले यो पाललाई उठाएर फेरि पनि उनीहरू सरर अर्को ठाउँ गएर जहाँनिर यो मुस्ला अडिन्थ्यो, परमेश्वरको उपस्थिति अडिन्थ्यो, त्यहाँनिर नै उनीहरूले पाल टान्थे। अब यो देख्नुहुँदैछ, अब यस्तो खालको। अब यो भेट हुने पालको यो बाहिरपट्टिको यो वेदी चाहिँ हो बलिदानको वेदी। यो चाहिँ म अहिले तपाईँलाई अहिले यो कुराहरू अझै यो नक्सा मात्रै म तपाईँलाई देखाउँदैछु। अब भेट हुने पालमा चाहिँ के हुन्थ्यो त? अब भेट हुने पालको ढाँचा कस्तो थियो? अनि यो मैले अघि भने प्रस्थान 25 देखि 40 अध्यायसम्म तपाईँले पढ्नुभयो भनेदेखिलाई तपाईँले यहाँनिर चाल पाउनुहुन्छ। यो भित्रको घटनाहरू डल्लै त्यहाँनिर वर्णन गरिएको छ। अब तपाईँले पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 18 पढ्नुभयो भनेदेखिलाई तपाईँले त्यहाँनिर एउटा यस्तो खालको मिठो कुरा पावलले भनेको छ। कसैले पढिदिनुहोस् न जोडले। पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 18, यो चाहिँ अब यो पाठको चाहिँ मुख्य पद हो। अब यसमा हामीहरू भोलिसम्म के गर्नेछौँ? छलफल गर्नेछौँ।
औ हे भाइ हो, तिमीहरूसित झैँ बोल्न त होइन, तर शारीरिकहरूसँग ख्रीष्टमा राखी बालकसँग झैँ म बोल्न सकेँ।
दोस्रो कोरिन्थी, तपाईँले पहिलो कोरिन्थी पढ्नुभयो,
म पहिलो कोरिन्थी पढाएको छु नि त।
दोस्रो कोरिन्थी यहाँ पुस्तक, माफ गर्नु होला।
के हामी आफैलाई सुहाउन लागेका छौँ कि के हामीलाई अरूहरूलाई झैँ सिफारिस पत्र तिमीहरू कहाँ दिने अथवा तिमीहरूबाट लिने दरकार छ र? सबै मानिसहरूबाट चिनिने र पढिने हाम्रा हृदयमा लेखिएका पत्रहरू तिमी नै हौ। हामीबाट सेवा पाएका तिमीहरू ख्रीष्टका पत्र हौ भनेर जाहेर भइरहेको छ, जो मसीले होइन तर जीवित परमेश्वरको आत्माले ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयका पाटीमा लेखिएका हुन्। औ ख्रीष्ट र परमेश्वरतर्फ हाम्रो यस्तै भरोसा छ। कुनै कुरा हामी आफै तर्फबाट हो भनी विचार गर्नलाई हामी आफै प्रशस्त छौँ भनेर होइन, तर हाम्रो प्रशस्ततामा परमेश्वरबाट छ, जसले नयाँ करारको सेवकलाई चाहिँ हामीलाई पनि योग्यको बनाउनु भयो, लेखाइको होइन तर आत्माको, किनभने लेखाइले मार्दछ तर आत्माले जीवन दिँदछ। तर यदि ढुङ्गामा लेखिएको र खोपिएको मृत्युको सेवा महिमित भएको थियो भने यहाँसम्म कि इजरायलका सन्तानले मोशाको मोडाको तेजले गर्दा उनको मोडा ढिट लगाएर हेर्न सक्दैनथिए, जुन तेज घटेर जाँदै पनि थियो। आत्माको सेवा साँच्चै झन् कसरी महिमित नहोला त? किनभने दोषी ठहराउने सेवा महिमित थियो भने धार्मिक ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ। किनभने यस हालतमा साँच्चै नै जे महिमित भएको थियो, अहिले जित्ने महिमाले गर्दा त्यो महिमित हुन आएन। किनभने जो बितेर गइरहेको छ त्यो महिमा साथ आएको थियो भने अहिले रहिरहेको चाहिँ झन् बढ्ता महिमामा हुन्छ। यसकारण यस्तो आशा भएर हामी बोल्नलाई ठुलो साहस गर्दछौँ। औ जसरी बितेर जाने कुराको अन्त्यतिर इजरायलका सन्तानले ढिट लगाएर नहेरिन् भनी मोशाले आफ्नो मोडालाई घोप्टो हाल्दा थिए, त्यसरी त होइन, तर तिनीहरूका मन कठोर भएका थिए। किनकि आजको दिनसम्म पुरानो नियमको पढाइमा त्यही घुम्टो नउठाएको झैँ भइरहेको हुन्छ, जुन घुम्टो ख्रीष्टद्वारा खतम भएको छ। तर आजसम्म मोशाको पुस्तक पढ्दा तिनीहरूका मनमा घुम्टो हालिएको हुन्छ, तर जब प्रभुतिर मानिस फर्कन्छ तब त्यो घुम्टो उठाइनेछ। अब प्रभु त आत्मा हुनुहुन्छ, औ जहाँ प्रभुका आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। तर हामी सबैजना नढाकेको मोडाले मुख हेर्ने ऐनामा जस्तै प्रभुको तेजलाई देखेर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजतिर बदलेर जान्छौँ।
आमेन, धन्यवाद। अब यहाँनिर पुरानो करारको अघि मैले भने नि हाम्रो टपिक के थियो? पुरानो करार अनि नयाँ करारको महिमाको तुलना। अब पुरानो करारको महिमा चाहिँ कस्तो थियो अरे? परमेश्वरको उपस्थिति कस्तो भव्य थियो नि। अब यहाँनिर हेर्नुहोस् न, होइन, यो घटनालाई हेर्दै गर्दा तपाईँले बाइबल पढ्दै गर्दाखेरि तपाईँले एक्सोडस अथवा तपाईँले प्रस्थानको किताब 25 देखि 40 अध्यायसम्म पढ्दै गर्दाखेरि तपाईँले यस्तो महिमाको कुरा पाउनुहुन्छ क्या त। तर त्यो महिमाको कुरा चाहिँ के गर्दै थियो? दिन दिन के हुँदै जाँदै थियो? कम्ती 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 हुँदै जाँदै थियो। तर अर्को महिमा चाहिँ, जो महिमा परमेश्वर प्रभु यीशु ख्रीष्टद्वारा त्यो घुम्टो उठाइएर आएको महिमा चाहिँ के हुँदै जाँदैछ अरे? दिनौँ दिन के हुँदै जाँदैछ? एउटा तेजदेखि अर्को तेज। अनि त्यो समुदाय अथवा त्यो पुस्ता चाहिँ, त्यो जमात एकदेखि अर्को महिमामा बढ्ने जमात चाहिँ हामीहरू हौँ। आमेन। परमेश्वरले यो मौका चाहिँ त्यो जातिलाई दिनु भएन जुन जातिको अगाडि चाहिँ परमेश्वर प्रत्यक्ष आगोको खाँबो र बादलको खाँबो बनाएर सँगसँगै सँगसँगै हिँड्ने परमेश्वरले त्यो शक्ति र त्यो महिमाको कुरा चाहिँ त्यति बेला उनीहरूलाई के गर्नु दिएन? बुझ्न दिनु भएन। तर त्यो महिमा बुझ्नका लागि चाहिँ आज तपाईँले मलाई के गरेको छ? हामी कति सजिलोसँग महिमा बुझ्दैछौँ, परमेश्वरको महिमा कति सजिलोसँग देख्दैछौँ। अघि पास्टर आलिफले उहाँले आफ्नो सुपर नेचुरल अनुभवहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यस्ता थुप्रो अनुभवहरू आज यहाँनिर थुप्रैजनाको छ नि, होइन र? थुप्रोजनाको छ, तपाईँले गर्नुभएको छ। अब अझै गर्न चाहनुहुन्छ भनेदेखिलाई आँट गर्नुहोस्, परमेश्वरले त्यो महिमाभित्र स्वाट स्वाट पसाउन सुरु गर्नुहुन्छ, स्वाटै पसाउँछ नि।
उयो गर्नै पर्दैन क्या, त्यो जबरजस्ती म कसै गर्नै पर्दैन, आँट चाहिँ गर्नु पर्दो रहेछ। मैले अघि पत्रुसको उदाहरण दिइहालेँ, पत्रुसले ट्याक्क टेकेको मात्रै त्यो सलिड भयो त गयो। तपाईँ हामी पनि आँट चाहिँ जब गर्छौँ भनेदेखिलाई त्यो महिमाभित्र स्वाट्टै पसिहाल्छौँ। अब हामीहरू सरसर्ती यो कुरालाई म तपाईँको अगाडि देखाउँदैछु। त्यो भित्र चाहिँ कस्तो थियो त? भित्र चाहिँ के थियो? अब यहाँ सायदै यो उयसबाट डाउनलोड गरेकोले गर्दाखेरि यो पिक्चर क्लियर नहोला, तर पनि म तपाईँलाई भन्दैछु कि बाहिरको भाग चाहिँ अब यहाँनिर मैले लेखेको पनि छु। अब भेट हुने पाललाई तीन भागमा राखिएको छ। भेट हुने पाल परमेश्वरको उपस्थिति आउने त्यति बेलाको समयलाई चाहिँ के गरिएको थियो? तीनवटा भागमा राखेको थियो। त्यो पहिलो भाग चाहिँ के हो भनेदेखिलाई बाहिरी चोक हो, जसलाई आँगन भनेर भन्छौँ। अनि त्यस पछाडि पवित्र स्थान, अनि तेस्रोमा चाहिँ महापवित्र स्थान। अब बाहिर चोकमा चाहिँ के थियो भनेदेखिलाई चाहिँ काँसाको वेदी, होमबलिको वेदी, काठमा काँसाले मोरेर बनाएको थियो। अब यो चाहिँ काँसाको थियो है त। त्यो वेदीमा चाहिँ के गर्नुपर्ने थियो? अब यो वेदीमा चाहिँ पुजारीले समुदायको भनेको चाहिँ इजरायलको 12वटा कुलको प्रत्येक परिवारको सालमा एकपल्ट बलिदान गर्न पर्ने थियो। साँडे चढाउनु पर्थ्यो अथवा बोका अथवा थुमा लिएर आउनु पर्थ्यो। अनि उसले प्रत्येक परिवारको मुख्य हेडले चाहिँ के गर्नु पर्थ्यो? त्यो थुमाको टाउकोमा हात राख्नु पर्थ्यो। अनि उसले भन्नु पर्थ्यो कि आज चाहिँ मेरो सबै परिवारको अधर्म पाप, वर्षभरिको पाप चाहिँ म के गर्छु, यो बोकामाथि बिसाउँछु। अनि पुजारीले के गर्थे? यो काँसाको यो वेदीमा चाहिँ के गर्थे? होम बलि अथवा पाप बलि चढाउँथे। तपाईँले लेवी 4 अध्यायको 1 देखि तपाईँले पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँले पाउनुहुन्छ। लेवीको किताब 4 अध्यायको 1 देखि 4 सम्म पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर टाउकोमा हात राख्नु पर्थ्यो तिनीहरू सबैजनाले। अब अनि त्यो वेदीको त्यो रगतलाई लिएर त्यो भाँडामा रगत लाउनु पर्थ्यो है त। भाँडामा रगत थापेर त्यो रगत चाहिँ लिएर प्रधान पुजारी चाहिँ कहाँ जानु पर्थ्यो? वर्षमा एकचोटि यहाँदेखि चाहिँ यो भित्रको भागमा जानुपर्छ, जसलाई चाहिँ महापवित्र स्थान भनेर भनिन्छ। यो महापवित्र स्थानमा चाहिँ के छ भनेदेखिलाई करारको सन्दुक छ। अनि करारको सन्दुकमा चाहिँ कृपा आसन राखिएको छ। अनि त्यो कृपा आसनमा चाहिँ परमेश्वर आउनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ उसले त्यो परिवारको, त्यो कुलको के गर्नु पर्थ्यो? रगतलाई के गर्नु पर्थ्यो? छर्किकन प्रायश्चित गर्नु पर्थ्यो। यो भयो बाहिर हुने चोकमा हुने काम। अब त्यहाँनिर एउटा बाटा पनि राखेको छ अथवा पानीको भाँडो राखिएको छ। अनि त्यो पानीको भाँडो चाहिँ पुजारी नुहाउनु पर्थ्यो। बलिदान गर्यो, भाँडामा रगत थाप्यो। अब रगत त लागेको छ नि त आफूलाई, होइन? त्यो नुहाइ धुवाइ खुट्टा सुट्टा धोएर हात मुख धोएर चाहिँ ऊ फेरि पवित्र भएर कहाँ जानु पर्थ्यो? महापवित्र स्थानमा। अघि हामीले सुन्दै थियौँ नि, बलिदानले चाहिँ जहिले पनि पवित्रतालाई के गर्छ? माग गर्छ। अब त्यस पछाडि अर्को चाहिँ पवित्र स्थान छ के हो? त्यो पछाडि त्यो नेक्स्ट सेकेन्ड स्टेपमा चाहिँ पवित्र स्थान छ। अनि पवित्र स्थानमा चाहिँ धूप वेदी छ, जसलाई चाहिँ अहिलेको अब मा हामीले अनुवाद गर्नु हो भनेदेखिलाई चाहिँ आराधनाको वेदी भनेर हामी सजिलोसँगले भन्न सक्छौँ, प्रार्थनाको वेदी भनेर सक्छौँ। अनि अर्को चाहिँ टेबल अनि सामदान, उज्यालो। अब टेबलमा फेरि तपाईँले 25 अध्यायको 23 देखि पढ्नुभयो भनेदेखिलाई, मैले यो प्रस्थानको कुरा गर्दैछु। अब यो टाइम छैन अहिले पल्टाइरहने, किनभने यो धेरै लामो हुन जाला, त्यस कारणले गर्दाखेरि म भन्दैछु। टेबलमा चाहिँ के हुनु पर्थ्यो भनेदेखिलाई त्यहाँनिर चाहिँ रोटी हुनुपर्थ्यो, त्यहाँनिर चाहिँ उघाउनका लागि कचौराहरू, मतलब त्यहाँनिर प्लेटहरू हुनुपर्थ्यो। तपाईँले 25 अध्यायको 23 देखि तपाईँले पढ्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्छ। अनि उज्यालोको लागि चाहिँ त्यहाँनिर के हुनुपर्थ्यो? सामदान हुनुपर्थ्यो। अब यो त्यस पछाडि महापवित्र स्थानमा चाहिँ के थियो अरे? करारको सन्दुक थियो। अब करारको सन्दुक चाहिँ यहाँनिर छ, हेर्नुहोस्। अब यो तपाईँलाई त्यति बेला अब यो प्रकारको पिक्चराइज त्यति बेला यो करारको सन्दुक बनाएको कुरा यहाँनिर छ। यो चाहिँ महापवित्र स्थानभित्र करारको सन्दुक छ। अनि करारको सन्दुकमा चाहिँ परमेश्वरको उपस्थिति आउँथ्यो। यो चाहिँ जहिले पनि आइबस्थ्यो।
अनि यो जब हटाइन्थ्यो तब चाहिँ करारको सन्दुक के गर्नु पर्थ्यो? सिफ्ट हुनु पर्थ्यो। अनि आजको दिन, आजको समय, अहिलेको यो समयहरूमा चाहिँ करारको सन्दुकसँग चाहिँ परमेश्वरको उपस्थिति त हामीभित्र छ भन्ने कुरा हामीहरू बुझ्दछौँ।
त्यो भाइ त्यो भाइको त्यो भाइको चाहिँ म बनाइदेऊ न।
अब यो करारको सन्दुक कसरी बनिएको थियो अलिकति म त्यसको चर्चा गर्न पर्यो तपाईँहरूसँग है। करारको सन्दुक चाहिँ the ark of covenant चाहिँ कसरी बनेको थियो भन्दा यसको आकार चाहिँ के छ भनेदेखिलाई लम्बाइ 2.5 हात अथवा 3 फिट 75 इन्च हो। खासमा 3 फिट 75 इन्च, अब त्यहाँनिर 3.75 फिट भनेर भनिएको छ। चौडाइ र उचाइ चाहिँ 1.5 हात अथवा 2.25 फिटको थियो। अनि त्यस पछाडि चाहिँ प्रस्थान 25:10 देखि 22 पढ्नुभयो भनेदेखिलाई चाहिँ करार सिधा छ नि है, धुप्पीको जस्तै। हजुर,
बाङ्गो टेढो मेढो बट्टारिएको।
यहाँ मिस्त्री को को हुनुहुन्छ? काठको मिस्त्री, काठको काम गर्ने कोही हुनुहुन्छ? अलिअलि यसो ढाटा ढुटुक पिरासिरा बनाउने कोही पनि हुनुहुन्छ? 5 रुपियाँ। तपाईँलाई प्रश्न, यदि तपाईँलाई यति छोटो बाङ्गो परेको ल्याएर चाहिँ त्यसलाई सिधा बनाएर नापको एउटा स्ट्यान्ड बनाऊ भनेर बनाउन सक्नुहुन्छ? खिच्दा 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 छिल्दा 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 सायद यत्रै हुन्छ होला। त्यो भित्रको निकाल्नु पऱ्यो नि त सिधा, होइन? अब हेर्नुहोस् है, आर्क अफ कभनेन्ट बनाउँदाखेरि चाहिँ के रहेछ? नाप दिएको छ कि छैन?
हजुर। 3 फुट
नाप छ कि छैन?
छ।
त्यो नाप भनेको चाहिँ के हो? यो लम्बाइ भयो, यो चौडाइ भयो, यो उचाइ भयो। नाप भनेको चाहिँ त्यो हो नि त। यो चौडाइ, उचाइ, लम्बाइ भनेको चाहिँ त्यो हो नि त, लेन्थ, ब्रेथ, हाइट। अब यो टेबल बनाउनेले ननापी बनाएको हो? हजुर, नापेर बनाएको हो। यसको त पुरा मेजरमेन्ट भएको छ नि। एउटा सानो पिरा बनाउनु पऱ्यो, के गर्नुपर्छ? नाप्नुपर्छ, नत्र भने घोल्टो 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 घोल्टोको नै हुन्छ क्या। अब परमेश्वर कस्तो खालको परमेश्वर, म त छक्कै परेँ। यो बबुलको रुखबाट पो बनाउनु अरे त्यो नाप भएको, फेरि त्यो पनि बबुलको काठ चाहिँ कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, कस्तो हुन्छ होला खोज्नु थालेको, बबुलको रुख यस्तो हुँदो रहेछ। अब यहाँबाट कुन चाहिँ नाप निकाल्ने, कुन चाहिँ नाप निकाल्ने होला लु? कुन चाहिँ मिस्त्रीले चाहिँ निकाल्छ यहाँनिर? मोसालाई कस्तो साह्रो पर्यो होला। मोसाले त्यो 12वटा कुलमा के गरेको छ? निपुण काम गर्ने कारिगरहरू खोजेको छ। अनि त्यो कारिगरले यही बबुलको काठबाट के बनाएको छ? यो बनाएको छ। अब त्यो बबुलको काठ अघिको रुख हेरेर यो हेर्नुहोस् त कसरी बन्यो होला। अनि यो बबुलको काठलाई, रुखलाई मैले अलिकति अध्ययन गरेँ क्या त। अनि अध्ययन गर्दाखेरि त अहिले नयाँ करारमा आउँदाखेरि त ट्वाक्कै मान्छेसँग मिल्दो रहेछ। बेउरा यहाँ को छ होला? सिधा जन्मेर यत्रो हुँदाखेरि मैले केही गरिनँ, म त कस्तो राम्रो स्कुल पनि फटाफट जान्थेँ, बाउआमाले भनेको पनि मानिहाल्थेँ। कोही छ यहाँ? छ भनेदेखिलाई म केही दिउँला बरु, छैन र चाहिँ मैले आँट गरेको नि केही छैन कोही पनि। गाठ्ठाङ गुठुङ टाङ्गेको, टेढो भएको, यता भएको, परमेश्वरले रन्डा लगाएको लगाएकै लगाएको लगाए गरेर चाहिँ आर्क अफ कभनेन्ट जहाँ चाहिँ परमेश्वरको उपस्थिति आउँछ नि, त्यो बनाउन खोज्दै हुनुहुन्छ। आज यहाँ आएको चाहिँ भन्नुहोस् त, छेउकोलाई भनिदिनुहोस् न, एन्जल र रिजुले एक एकजनाले, तपाईँ चाहिँ के हो? बबुलको रुख हो, बबुलको रुख भन्नुहोस् त, सबले भन्नुहोस् न।
अब अर्कालाई भन्नु कम्ती सजिलो हुँदैन, तपाईँ बबुलको रुख, म बबुलको रुख हुँ भन्नुहोस् त। तपाईँले नि यो प्रस्थानको किताबमा तपाईँले 25 अध्यायदेखि 40 अध्यायसम्म पढ्नुभयो भने नि परमेश्वरले खालि बबुलको रुखलाई मात्रै चलाएको छ। बाइबलमा नि देवदारको रुख पनि उयो गरेको छ है, देवदारको रुख पनि के गरेको छ, बताएको छ। तर देवदार भन्ने रुख चाहिँ कस्तो हुन्थ्यो? सिधा हुन्थ्यो। तर बबुल भनेर चाहिँ चलाएको छ। तपाईँले टेबल बनाउने कुरामा पनि हेर्नुभयो भनेदेखिलाई बबुल छ। तपाईँले त्यो काँसाको जुन बलिदान चढाउने, त्यो जुन चाहिँ बलिदान चढाउने वेदी बनाएको छ नि, अघि मैले सुरुमा देखाएँ नि बाहिर चोकमा राख्ने, त्यो पनि बबुल काठले बनाएको छ। भनेपछि परमेश्वरलाई महिमा पुग्ने कुरा, परमेश्वरको नजिक पुग्ने कुरा, सबै कुरा चाहिँ बाङ्गो कुराबाट बनिएको छ। अनि यो समयमा चाहिँ बबुल काठ खोजिरहनु पर्दैन, बबुल काठ यहीँनिर छ सबै। म पनि त्यही बबुल काठबाट आएको। घरिघरि घरिघरि कोही कोही बेला साह्रै हुँदाखेरि बबुल काठ नै हुनु मनपर्छ। अनि फेरि यसको अरू अरू भागहरू मैले हेर्दै थिएँ कि यसलाई अब यसको महत्त्व चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि यो चाहिँ उजाड स्थानमा राम्रोसँग बढ्छ अरे क्या त। उजाड स्थान भनेको बुझ्नुहुन्छ, वाइल्डरनेस, अब जहाँ चाहिँ केही पनि हुँदैन, पानी पनि छैन, घामै घाम, त्यसमा चाहिँ के हुँदो रहेछ फेरि बबुल काठ चाहिँ मजाले हरियो बस्दो रहेछ। त्यसको मतलब चाहिँ नि अघि परिस्थिति चेन्ज हुँदैन भन्नुभयो नि पास्टर बाबुले, उजाड स्थान हो। मैले अघि भनेँ नि, अब अघि दुईटाको कुरा चाहिँ यहाँ बाइबलले म के गर्छु तपाईँहरूलाई बताउँछु भन्दै थिएँ नि। उजाड स्थान चाहिँ त्यो समस्या हो तपाईँको घरको, त्यो बिमार हो तपाईँको उजाड स्थान। तर बबुल काठ चाहिँ के हुँदो रहेछ? हरियै बस्दो रहेछ क्या त। आमेन भन्नुहोस् न हौ, आमेन भनेर जब तपाईँ घर जानुहुन्छ नि, घरमा गएर तपाईँको लोग्ने रिसाउँदै गर्दाखेरि पनि आमेन भन्, त्यति बेला तपाईँको परिस्थिति के हुन्छ? उजाड स्थान हुन्छ। तपाईँको नानीले अटेली गर्छ, तपाईँको परिस्थिति के हुन्छ? उजाड स्थान हुन्छ। तपाईँको बिजनेस डुब्छ, तपाईँको अफिसमा तपाईँ काम गर्ने ठाउँमा तपाईँको बोसले तपाईँभन्दा माथिको अधिकारीले तपाईँलाई गाली गर्छ, त्यो ठाउँ तपाईँको के हो? उजाड स्थान हो। त्यति बेला तपाईँ मुसुक्क हाँसेर बबुल काठ जस्तो हरियो चाहिँ के हुनु पर्यो? अनि पो आर्क अफ कभनेन्ट परमेश्वरको उपस्थिति आउने चिज बनिन्छ त, अथवा पो बनिन्छ त, नत्र भनेदेखिलाई बनिँदैन। अर्को कुरा के छ भनेदेखिलाई नि यो सितिम भन्छ नि, स्कर्ज भन्छ कि कष्टकार रहेछ यो रुख चाहिँ क्या त। अनि यसले चाहिँ एउटा चाहिँ के भने खोटो निकाल्छ, गम क्या त। अरेबियन कन्ट्रीहरूमा चाहिँ यो रुखबाट चाहिँ गम निक्लिँदो रहेछ, गम, चोप। हामी त्यसो चोप निकाल्ने नै छ नि त होइन? एकजनासँग टाँसिएपछि अर्कोको फेरि भत्काइ गरेको गरेकै गरेको गरेको, औ नभन्नु ल, तिमीलाई मात्रै भनेको, कसैलाई नभन्नु है भइबस्ने हो। त्यसो भन्छ कि त्यहाँदेखि त्यही मान्छे गएर त्यही गएर फेरि अर्कोलाई भन्छ, ओ तिमीलाई मात्रै भनेको है, अर्कोलाई नभन्नु है। अब उसले नै तिमीलाई भन्यो, उसले नै फेरि अर्कोलाई भनेर सबै ठाउँ पुर्याउँछ चोप। जता पनि ट्याप्पै, जता पनि ट्याप्पै, अर्को पनि ट्याप्पै। यो यस्तो खालको कुरालाई चाहिँ परमेश्वरले के गर्न चाहनु हुँदो रहेछ? बनाउनु चाहनु हुँदो रहेछ।
Man, man.
त्यहाँबाट मजाको कुरा ल्याउनु चाहनु हुँदो रहेछ। मलाई यो खण्ड चाहिँ साह्रै मन पऱ्यो क्या त, अनि चाहिँ मैले ल्याएको। पास्टर बाबुले यो भित्ताको यो छ नि, दिदी र पास्टर बाबुले भन्नुभयो यो भित्ताको यो कुरा चाहिँ हामीलाई पनि बताइदिनु नाम्चीमा आएर, त्यसै कारणले गर्दाखेरि यो ल्याएको। हामी तिनजना सल्लाह गरेन नि वचन ल्याउनु भनेर, फोन पनि गरेन है यो सेमिनारको बारेमा। तर यहाँ आउँदाखेरि त एक एकवटा कुरा प्लाल कनेक्ट पो हुँदैछ, यसरी मिल्दैछ। भनेपछि हामीलाई त परमेश्वरले के गर्न खोज्नु भएको रहेछ? त्यो बनिएको एउटा यस्तो खालको साइजको परमेश्वरको उपस्थिति बोक्ने मान्छे बनाउन चाहेको रहेछ नि हौ।
आमेन, आमेन।
त्यो मान्छे पो रहेछ त हौ। हामी लडतर्को हो र तपाईँलाई दामी साइज गर्दैछ है आज भनेर भनिदिनुहोस् न। साइज गर्दैछ तपाईँलाई, मलाई साइज गर्दैछ परमेश्वरले। कहाँनिर बाङ्गिनु खोज्दै गरेको आज बिहानदेखि भोलि बेलुकीसम्म परमेश्वरले हामीलाई यस्तो साइज गर्नुहुन्छ, यस्तो साइज गर्नुहुन्छ। त्यस पछाडि हेर्नुहोस्, त्यस पछाडि हेर्नुहोस् तपाईँको जीवन कस्तो हुँदो रहेछ। त्यो साइज भएको परमेश्वरले। अब बबुलको आध्यात्मिक आत्मिकीकरण पनि गरौँ न भनेर नि मैले आत्मिकी रूप पनि महत्त्वपूर्ण छ, किनकि यसले पूर्ण जन्मको यो चाहिँ नि काटेर ढालेर नि अलिकति त्यो शीतल शीतल जग्गामा पानी पानी भएको जग्गामा पायो भने फेरि उम्रिँदो रहेछ क्या। अनि यसले मान्छेसँगको परमेश्वरले फेरि पनि हामीलाई के गर्नुहुन्छ?
पुनर्जीवन।
पुनरुत्थान जीवित गर्न। हामी पुनरुत्थानमा विश्वास गर्ने है त। अघि सदुकी र फरिसीको कुरा हुँदै थियो नि, कसले चाहिँ पुनरुत्थान मान्थेन? टेस्ट। पास्टर बाउले भनेको अघि बिहान, कसले पो मान्थेन पुनरुत्थान? पास्टर बाउ
भोलि आउँछ नि।
कसले मान्थेन अरे? सदुकीहरूले मान्थेन भनेर भन्नुभयो। आमेन गर्छ हो फेरि एकछिन त्यस्तो हुँदै थियो। सदुकी फरिसी पावल चाहिँ कसको पनि के थिए अरे? हो, फोटो खिचेर लानुहोस्, यो मलाई पिडिएफमा माग्नु भयो भने म तपाईँलाई दिन्छु, किनभने बिर्सिनु हुँदैन है, बिर्सिनु हुँदैन। त्यही कारण त हामी किन चाहिँ म पनि बिर्सिन्छु कोही कोही बेला। अन्त चाहिँ म चाहिँ ट्याप के किन बिर्सिन्छस् है, नबिर्सु भनेर म आफूलाई टाउकोमा हिर्काएर झसङ्गै पार्छु। अनि म फेरि त्यसलाई के गर्नु सुरु गर्छु, अध्ययन गर्न सुरु गर्छु। म एउटै कुरोलाई म धेरैचोटि अध्ययन गरिबस्छु, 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 अनि चाहिँ मलाई ठक्क याद हुन्छ। त्यस पछाडि त्यो अनुसार हिँड्ने कोसिस गर्छु। आध्यात्मिकले अर्कोले चाहिँ लगनशीलतालाई बताउँछ। लगनशीलता भनेको चाहिँ लागिरहनु, त्यही कुरोमा गइबस्नु। आज प्रार्थना सङ्गति, चर्चको प्रार्थना सङ्गति भन्दाखेरि लगातार लागिरहनु, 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 लगनशीलता। अखण्डता भनेको यो अलिक अप्ठ्यारो अप्ठ्यारो शब्द नि, अलिक कडा शब्द नि हजुर, खण्ड नहुने अथवा विभाजन नहुने,
खण्ड नहुने, विभाजन नहुने, नटुक्रिने
टुक्रा टुक्रा नहुने, ग्रुपिजम नहुने, मन मिल्ने मिल्ने उ र म त मिल्छ कि अन्त चाहिँ नि ल, त्यस्तो नहुने। हामी समग्रमा के हुनु पर्यो? बस्नु पर्यो। त्यसै कारण त हामीलाई के भनेको छ? बगालको भेडा भनेर भनेको छ नि।
भेडा
भेडा चाहिँ केमा बस्छ?
बगाल
बगालमा बस्छ। अन्तको दिनमा भेडा र बाख्रा छुट्टिन्छ। बाख्रा चाहिँ के हुन्छ त? लप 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 अघि नै पर सुइको काटिसकेको हुन्छ, अर्काको बारीमा बसिसकेको हुन्छ। त्यही कारण परमेश्वरले हामीलाई भेडा भनेको कारण चाहिँ अखण्डताको प्रतीक हो अथवा नछुट्टिनेको प्रतीक बबुल काठले बताउँछ। आमेन। आत्मिकीकरण है यो चाहिँ। अब यो रुख चाहिँ सदाबहार प्रकृतिले मानव आत्माको अमरतालाई झल्काउँछ। यो चाहिँ सुक्खा घाम पानी जस्तो सुकै परिस्थितिमा चाहिँ के नै हुँदो रहेछ?
सदाबहार। सदाबहार भनेको हिन्दी शब्द नि, हाँसी। सदाबहार, सधैँ हरियो हुने, सधैँ रमाइलो हुने, सधैँ हाँसिरहने को हुनुहुन्छ यहाँ? सधैँ हाँसिरहने क्या, सदाबहार। सधैँ हाँसिरहनुपर्छ, तर सदाबहार भनेको चाहिँ त्यो नि एकदमै हरियाली हुने। यो रहेछ यो आत्मिक, मतलब यो रुखको यो चाहिँ के त, मतलब के भनौँ, यसको क्वालिटी, यसको विशेषता, यसको अब यसको भित्रको गुणहरू चाहिँ यो रहेछ।
आत्मिक अर्थ।
अनि मसँग चाहिँ टक्कै मिल्यो क्या त। म पनि बाङ्गै मान्छे हो, म पनि अरूलाई यसरी घोच्दै हिँड्ने मान्छे नै हो, हिर्काउँदै हिँड्ने मान्छे, यताउता गर्ने मान्छे। अनि प्रभुले ठोक्दा ठोक्दा, साइज गर्दा गर्दा, तबल चलाउँदा चलाउँदा, खुकुरी चलाउँदा, बामफोक चलाउँदा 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 अब चाहिँ यत्तिको सिधा भयो है यो। अब चाहिँ यसले चाहिँ मेरो महिमा बोक्छ होला, मेरो उपस्थिति बोक्छ होला भनेर चाहिँ यहाँसम्म ल्यायो। अब आजदेखि हामी सबैजनालाई प्रभुले के गर्दै हुनुहुन्छ? साइज गर्दै हुनुहुन्छ। आमेन। अब चाहिँ त्यो महिमा बोक्ने, अब चाहिँ करारको सन्दुकमा महिमा आउँदैन। कहाँ आउँदैन अरे? किनभने त्यो महिमा चाहिँ के हुँदै जाँदै थियो? अघि हामीले कोरिन्थीको किताबमा पढ्यौँ, दिनहुँ त्यो चाहिँ के हुँदै जाँदै थियो? घट्दै जाँदै थियो, त्यो बिलिँदै जाँदै थियो, कम्ती हुँदै जाँदै थियो। तर परमेश्वर येशू ख्रीष्टको पुनरुत्थानबाट आत्माले घुम्टो उगारेर सुरु गरेको महिमा चाहिँ एक तेजदेखि अर्को तेज बढ्दै जाने। आमेन। आजको नयाँ करारको मण्डली तपाईँ नि म चाहिँ के हौँ? उपस्थिति बोकेर हिँड्ने। त्यसै कारण त सुपर नेचरलमा पुग्ने मान्छे चाहिँ अहिलेदेखि त्यो उपस्थिति बोक्दै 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 हिँड्छ। आमेन। यस कारणले गर्दाखेरि प्रभुले यो बबुल काठ किन चुन्नुभयो भन्दाखेरि तपाईँले मलाई चुन्नको लागि रहेछ। हामीलाई कसले पत्याउँछ होला? पत्याउँदैन कसैले। न त हाम्रोमा भक्कु धन छ, न त हाम्रोमा भर्खर ठुलो अब यति धेरै हाम्रोमा एजुकेसन पनि छैन, न त हामी यस्तो भयङ्कर दामी पनि होइनौँ। तर प्रभुले किन चलाउन खोज्नु भएको होला नि? त्यो महिमा चाहिँ किन हामीभित्र हाल्नु भएको होला? अब यो चाहिँ पवित्र स्थानको कुरा हो। अब यो त तपाईँले देखिहाल्नु, चिनिहाल्नुहुन्छ। यो सुनले मरिएको यो बबुल काठकै के हो? धुपको वेदी हो। यो हो तपाईँको रोटीको टेबल। रोटी जब यसलाई पनि म चाहिँ धेरैचोटि के नै गर्छु, म आफैसँग तुलना गर्छु क्या त। त्यो रोटी चाहिँ के हुनुपर्छ अरे? पुजारीले डेली चेन्ज गर्नुपर्छ अरे। एभ्री आज ल्यायो 12वटा रोटी ल्याउनुपर्छ, 6-6वटा रोटी ल। त्यो चाहिँ त्यति बेला इजरायलीहरूको कुल अनुसारको त्यो चाहिँ के गरेको, उनीहरूको प्रतिनिधित्व गरेको। अब रोटीले चाहिँ यूहन्ना 6 अध्यायमा पढ्दाखेरि कसलाई बताउँछ रोटीले? प्रभुले के भन्नुभयो? स्वर्गबाट ओर्ली आएको रोटी मै हुँ। अब यो टेबल चाहिँ के हो? बबुल काठले बनिएको टेबल हो नि त। अब त्यहाँनिर चाहिँ रोटी चाहिँ के हुनु पर्यो? डेली हुनु पर्यो रोटी। रोटी भने के भनेको फेरि अर्को कुरा वचन। अर्को अब साधारण शरीरमा हो भने के कुरा हो? भोजन। रोटी चाहिँ यीशु हुनुहुन्छ। यीशुलाई तपाईँले के गर्नु पर्यो? खानु पर्यो। अब फेरि त्यहाँनिर राख्नु, 12वटा राख्नु भनेको चाहिँ के हो? उसलाई पनि दिनु पर्यो। यीशु चाहिँ बाँड्नु पर्यो। टेबल जहाँ जहाँ जान्थ्यो टेबल पनि बोक्नु पर्थ्यो, फेरि चारजनाले बोक्नु पर्थ्यो टेबल। अनि त्यो करारको सन्दुक पनि बोक्नु पर्थ्यो। अब तपाईँले करारको सन्दुक बोकेको घटनाहरू तपाईँले दाउदले जब यरुसलेममा करारको सन्दुक, त्यही सन्दुकलाई मोसाको समयमा भएको सन्दुकलाई ल्याउँदै गर्दाखेरि केमा बोकेर ल्याएको छ? गोरु गाडीमा बोकेर ल्याएको छ। अनि एक ठाउँमा आएर टक्कर खाँदाखेरि के भयो?
सन्दुक कोल्टे भयो। कसले? उज्जा भन्नेले के गरे? हातले थाम्ने हुँदाखेरि ऊ त्यति नै बेला मर्यो। गलत प्रकारको बोकाइ। वास्तवमा उज्जा भन्ने व्यक्ति के थिएन? गलत थिएन, ऊ निर्दोष थियो। तर उनीहरूको गलतपन चाहिँ कहाँनिर भएको थियो? गोरु गाडीमा करारको सन्दुकलाई राख्दै गर्दा भएको थियो। धेरैचोटि तपाईँ नि म सुपर नेचरको कुरा गर्छौँ, अलौकिक संसारको इच्छा पनि गर्छौँ, तर हामीले परमेश्वरको प्रेजेन्सलाई चाहिँ नि, परमेश्वरको उपस्थितिलाई चाहिँ गलत ठाउँमा खोज्दै गरेको हुन्छ। त्यो चाहिँ करारको सन्दुक तपाईँ बनिनु जरुरी छ। आजको बेलुकी करारको सन्दुक तपाईँ बनिनु जरुरी छ। अब यो टेबल मैले अघि नै भने, यहाँनिर उपस्थितिको प्रतिनिधित्व गर्दै त्यहाँ रोटी हुनुपर्थ्यो, यहाँनिर सामदान प्रकाश दिने कुरा, उज्यालो। अब प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू पृथ्वीका ज्योति, होइन? कसैले बत्ती बालेर कहाँ राख्दैन? खाटमुनि राख्दैन, कहाँनिर राख्छ? सामदानमा। सबैले के गरोस्? उज्यालो देख्न सकोस्। धुपको वेदी मैले अघि नै भने, आराधना, परमेश्वरसँगको प्रार्थना। प्रकाशको किताब तपाईँले पढ्नुभयो भनेदेखिलाई 5 अध्यायको 8 र 8को 3देखि 4सम्म पढ्नुभयो भनेदेखिलाई सन्तहरूको प्रार्थना चाहिँ धुप जस्तै कहाँनिर गयो भनेको छ? सिंहासनमा गयो भनेर भनेको छ। त्यो चाहिँ अहिलेको सन्तहरूको कुरा गरेको, अहिलेको समयको मण्डलीको कुरा गरेको। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ यदि तपाईँ नि म प्रोफेटिक उयसमा संसारमा जिउन चाहन्छौँ, यदि हामी सुपर नेचुरल ठाउँमा हामी तपाईँ नि म जिउन चाहन्छौँ भनेदेखिलाई चाहिँ यो उपस्थिति चाहिँ अब तपाईँले मैले यहाँ बोकेर हिँड्नु जरुरी छ। तपाईँले म बनिनु जरुरी छ। तपाईँले म साइजमा आउनु जरुरी छ। अब म अन्त अन्ततिर आइराखेको छु। बाहिरी चोकको कुरा हो यो, मैले अघि भनिहालेँ के के हुन्थ्यो। अब यहाँनिर यो देख्दै गरेको छ बलिदानको लागि ल्याएको। अनि येशू ख्रीष्टले निस्तार चाडको समयमा यरूशलेमको मन्दिरलाई के गरे? सफा गर्ने काम गरे नि। त्यो चाहिँ के भएको भन्दाखेरि चाहिँ त्यो चाहिँ तिनीहरूको फेरि के भइसकेको थियो, त्यति बेला चाहिँ बिजनेस सुरु भएको थियो। अब म आउनुपर्ने, मेरो त्यो एक वर्षको थुमा चाहिँ मैले नपालेर अलिकति पैसा तिरेँ भने मन्दिरमै म पाइहाल्छु भनेर त्यहाँनिर चाहिँ परेवा, ढुकुर, बाख्रा, भेडा सबै कुराहरू त्यहीँ पाउन सुरु गरेको थियो। परमेश्वरको राज्यभित्र परमेश्वरको उपस्थिति चाहिँ केमा हुँदैन? बिजनेसमा हुँदैन। त्यो चाहिँ तपाईँले मैले पे गर्नुपर्छ, तपाईँले मैले नै ल्याउनुपर्छ, तपाईँले नि मैले नै त्यसलाई स्याहार सुसार गरेको हुनुपर्छ, तपाईँले मैले नै त्यसलाई बोकेको हुनुपर्छ। अनि त्यसलाई ल्याएर जब बलिदान त्यति बेला उनीहरूले बलिदान गर्थे, त्यो बलिदान चाहिँ के हुन्थे? परमेश्वरमा ग्रहण योग्य हुन्थे। तर त्यति बेला त्यो ट्रेडिसन भयो त्यहाँदेखि त होइन, त्यहाँदेखि त प्रथा भयो नि त। प्रथामा त ल किनबेच भइहाल्छ, लु अलिअलि साटौँ। कोही बेला हामी पहिला पहिला चर्चमा आउँदाखेरि भेटी साट्थ्यो नि, भेटी साट्थ्यो क्या, 10 10, त्यति बेला त कहाँ 10 हुने, एक एक रुपियाँको 10वटा बनायो भने 10 आइतबार एक एक रुपियाँ साठीहरू लान्थ्यो। हुनु पनि ट्रेजररलाई ढुक्कै नि अन्त साट्यो भनेदेखिलाई त्यो यत्रो त्यो रेचकी पैसा क्या, त्यो चान्चुने पैसा बोक्नु त पर्थेन। धेरैचोटि प्रथाले चाहिँ हाम्रो पनि कतिचोटि चाहिँ के नै हुँदैछ अहिले,
कसै हुँदैछ।
प्रथै हुँदैछ नि, कतिवटा कुराहरू प्रथैभित्रै जाँदैछौँ। अलिकति चेक गर्नुपर्ने हुन्छ। त्यतिखेर हामी त अलिअलि बाङ्गो बाङ्गो पो हुँदो रहेछ, साइजमा आइहाल्नुपर्छ है। ल अब यो भयो। अब यहाँ यो बाहिरी चोकको कुरा मैले गरेँ। परमेश्वरको महिमाको शक्तिको वर्णन यस खण्डमा गरिएको छ, जो दिनहुँ घट्दै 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 जाँदै थियो। यो मैले
पुरानो करार।
पुरानो करारको महिमाको कुरा गर्दैछु। पुरानो करारमा परमेश्वरको महिमा चाहिँ तोकिएको ठाउँमा मात्रै आउँथ्यो, जहाँनिर चाहिँ करारको सन्दुक थियो तोकिएको ठाउँमा नि परमेश्वरले लु यहाँनिर आइज म त्यहाँनिर आउँछु भन्नुहुन्थ्यो क्या त। तर अहिलेको समयमा चाहिँ परमेश्वर तोकिएको जग्गामा मात्र आउनुहुन्न, अहिले चाहिँ तपाईँसँग आउनुहुन्छ, हामीसँग आउनुहुन्छ डाइरेक्ट।
आमेन।
त्यति बेला चाहिँ करारको सन्दुक जहाँनिर थियो त्यहाँनिर चाहिँ बादल आउँथ्यो, परमेश्वर बोल्नुहुन्थ्यो। घरि होरेब पर्वतमा आइज भन्नुहुन्थ्यो, घरि सिनै पर्वतमा आइज भन्नुहुन्थ्यो, घरि यो जग्गामा आइज भन्नुहुन्थ्यो। अनि परमेश्वर त्यहाँनिर गाडाङगुडुङ बिजुली चम्क्यो है। आज हामीले सुन्दै थियौँ नि, त्यो प्रकारले परमेश्वर के गर्नुहुन्थ्यो? प्रकट हुनुहुन्थ्यो। तर आजको समयमा परमेश्वर प्रकट हुनु चाहिँ तपाईँसँग, जसरी पास्टर अलिफले अघि कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँसँग प्रकट हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ परमेश्वरलाई, परमेश्वरको उपस्थितिलाई अनुभव मात्र होइन, साँच्चै बोकेर हिँड्न सक्छौँ। आमेन। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ तोकिएको ठाउँमा मात्रै परमेश्वर आउनुहुन्थ्यो। सोलोमन राजाले बनाएको मन्दिर, त्यस पछाडि यही ढाँचा चाहिँ त्यो कपी चाहिँ कहाँनिर भयो फेरि?
सोलोमन।
सोलोमन राजाले, दाउदले बनाउन खोजेको थियो। यो घटना तपाईँलाई थाहा छ, त्यतापट्टि नजाउँ। तर सोलोमन राजाले, दाउदको छोरा सोलोमन राजाले त्यो मन्दिर यरुसलेममा बनायो। अनि त्यो यरुसलेममा बनाएको मन्दिरको ढाँचा पनि के नै थियो?
पाल।
भेट हुने पालको ढाँचामा नै परमेश्वरले जुन चाहिँ नक्सा दिनुभएको थियो त्यही नक्सा अनुसार परमेश्वरले बनाउनु भयो। कसले पनि आमेन भन्नुभयो नि त, ब्ल्याक आयो, सक्यो भनेको खुसी लाग्यो लागेन? पास्टर आमालाई लागेन भन्दैछ, को कसलाई लागेन खुसी? अझै जानु भने फेरि सुरु गरौँ न त, अर्को छँदैछ नि। तर होइन प्रिय, म यहाँनिर चाहिँ आएर अड्किँदैछु। म किन अड्किँदैछु भनेदेखिलाई नि, आजको साँझ, आजको यो इभिनिङ टाइममा हामी त्यो जग्गामा आउनु जरुरी मलाई लाग्यो, जुन जग्गामा चाहिँ हामी कुनै कुनै ठाउँमा के भएको छौँ? बाङ्गे भएको छौँ। हाम्रो एकजना विश्वासी दाजुले भन्नुहुन्थ्यो, जो होचो त्यही घोचो। मान्छेको हृदयभित्र नि थुप्रो प्रकारको तितोपनहरू,